अहिले चाहिँ अनि म आइसकेको छु हाम्रो मणिग्राम चोकमा। अनि सो तपाईँहरूले यहाँको बाटो हेर्न सक्नुहुन्छ। सो यहीँनिर हेर्न सक्नुहुन्छ है, यहीँनिर लास्टै खाल्टाखुल्टी भइरहेको छ। हाम्रो नेपालको टप स्कुल शान्ति स्कुल, शान्ति नमुना माध्यमिक विद्यालयमा जाने स्कुल जाने बाटोनिर चाहिँ यस्तो छ बाटो। सो तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ है। सो अनि म तपाईँहरूलाई चाहिँ गाली गर्न खोजेको चाहिँ होइन है। अनि सरकारबाट आएको पैसा चाहिँ तपाईँहरूले के गर्नुभएको छ, त्यो पैसा चाहिँ कहाँ गएको छ है? अनि त्यो पैसाले चाहिँ बाटोको लागि प्रमोसन गर्नु दिएको पैसा बाटोको लागि विकास गर्नको लागि है, बाटोलाई एकदम राम्रो बनाउने, बाटो सुधार गर्ने, कता के खाल्टाखुल्टी के परिरहेको छ, कता के भइरहेको छ, बाटो कता कति राम्रोसँग पिच कता भएको छैन। So hey guys, welcome back to my new vlog. So आजको न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि सो आज चाहिँ म तपाईँहरूलाई यस्तो देखाउने छु कि है, अनि सो हजुरलाई यो तपाईँहरूलाई यो बुटवल सहर जस्तो लाग्ला, ठुलो सहर हो जस्तो मात्र लाग्ला। सो यो बुटवलको यो ठुलो सहरभित्र धेरै कुरा लुकेको छ। सो आज म चाहिँ तपाईँहरूलाई बाटोको बारेमा भन्न गइरहेको छु। सो तपाईँहरूले लास्टसम्म हेरिदिनु होला। सो कहाँ कहाँनिर कस्तो कस्तो भइरहेको रहेछ। म यहाँ आएको धेरै वर्ष भयो, मैले यहाँ पहिल्यैदेखि देखिरहेको छु। So let's go. So अहिले चाहिँ अनि म आइसकेको छु हाम्रो मणिग्राम चोकमा। अनि सो तपाईँहरूले यहाँको बाटो हेर्न सक्नुहुन्छ। सो यहीँनिर हेर्न सक्नुहुन्छ है, यहीँनिर लास्टै खाल्टाखुल्टी भइरहेको छ। अनि यो बाटो चाहिँ कहाँ जाने हो भन्दाखेरि यो बाटो चाहिँ यो मणिराम चोकदेखि यतानिर चाहिँ यहाँको चाहिँ हाम्रो नेपालको टप स्कुल शान्ति स्कुल, शान्ति नमुना माध्यमिक विद्यालयमा जाने स्कुल जाने बाटोनिर चाहिँ यस्तो छ बाटो। सो तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ है, यहीँनिर हेर्न सक्नुहुन्छ। यो बाटो मैले पहिल्यैदेखि देखिरहेको छु कि होइन, यहाँ लास्टै खाल्टाखुल्टी परिरहेको छ कि है। यो के हो, कहिलेदेखि हो यो, कहिले प्रमोसन हुन्छ यो बाटोको? सो यहाँ हेर्न सक्नुहुन्छ है, यत्तिकै छ यो बाटोहरू चाहिँ यत्तिकै छ। म यहाँ आएको 3 वर्ष भइसक्यो, 3 वर्षसम्म पनि अहिलेसम्म कसैले केही गरिरहेको छैन। तर यति पिच गरिदिएमा कसैको केही जान्थेन होइन, तर यतिको चाहिँ हुनुपर्ने गर्नुपर्ने, किनकि यो बाटो चाहिँ कहाँ जाने भन्दाखेरि अरू स्कुल जाने बाटो हो। धेरै भनेको स्कुल जाने मात्र होइन, सबैजना कहाँ कहाँ जानुपर्ने हुन्छ नि त होइन। यहाँ चाहिँ पुरानो सडक जाने गर्छ, पुरानो मणिग्राम चोक हो कि यो चाहिँ होइन, मणिग्राम चोक यहीँनिर छ। अनि यहाँदेखि यतानिर जाने बाटो चाहिँ, अनि यतानिर चाहिँ शान्ति स्कुलनिर जाने बाटोनिर चाहिँ सबैभन्दा सुरुमा यहीँ हजुरले हेर्न सक्नुहुन्छ तपाईँहरूले बाटो गलत कस्तो छ। अनि सो म चाहिँ हजुरलाई नेक्स्ट अर्को पनि देखाउने छु म हजुरहरूलाई। सो यहाँ हेर्न चाहिँ अगाडिनिर छ, उतानिर छ। सो उतानिर हजुरले पनि हेर्न सक्नुहुन्छ ल। सो म चाहिँ अहिले आइसकेँ कि हाम्रो मणिराम चोकदेखि अलिकति 20-30 मिटर अलिकति टाढा आइसकेँ, थोरै, धेरै पनि होइन। हाम्रो मणिराम चोकदेखि यहाँसम्म आउन चाहिँ धेरै भनेको हिँडेर चाहिँ 2 मिनट 3 मिनट जति लाग्छ कि हाम्रो यहाँसम्म आउनु लागि चाहिँ होइन। अनि सो हजुरले यहाँको पनि बाटो हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ होइन यस्तो खाल्टा भइरहेको छ कि यहाँ चाहिँ दिनमा चाहिँ करिब कतिवटा गाडी चल्छ भन्दाखेरि दिनमा चाहिँ 500-600 भन्दा बढी गाडी चलिरहेको हुन्छ कि यहाँनिर चाहिँ होइन। यस्तो खाल्टाखुल्टी परिरहेको छ होइन। तर अहिलेसम्म पनि यो बाटो प्रमोसन भएको छैन। तर किन भएको छैन? अनि सरकारले पैसा हाम्रो मणिग्रामको तिलोत्तमाको मान्छेलाई होइन, तिलोत्तमाको वडा अध्यक्षलाई है, म चाहिँ अहिले यो मणिग्रामको तिलोत्तमा भन्ने ठाउँमा छु। अनि सो म चाहिँ पहिले 3 वर्षदेखि म चाहिँ यहीँ बसिरहेको छु नि त होइन। मैले पहिल्यैदेखि देखिरहेको छु यस्तो यस्तो ठुलो ठुलो गाडीहरू चलिरहेको हुन्छ नि त यहाँनिर होइन। यस्तो खाल्टाखुल्टी छ, कति अप्ठ्यारो भइरहेको छ होइन। यहाँदेखि चाहिँ उता हाम्रो शान्ति स्कुलनिरसम्म चाहिँ यस्तै छ कि, यस्तै छ कि, यस्तै खाल्टाखुल्टी परिरहेको छ, कता कति खाल्टाखुल्टी परिरहेको छ। अनि सो म चाहिँ तपाईँहरूलाई अब हाम्रो सबैभन्दा नेपालको सबैभन्दा टप स्कुल पनि म हजुरलाई देखाउने छु ल। सो तपाईँहरूलाई पनि हेर्न सक्नुहुन्छ। सो म चाहिँ यतानिर गएर म चाहिँ तपाईँहरूलाई पनि देखाइदिने छु कि त्यहाँनिर गएर होइन, म चाहिँ भित्र छिर्न पाउँछु भने त्यो त मलाई थाहा छैन होइन, तर म बाहिरबाट भयो भने म चाहिँ तपाईँहरूलाई देखाउने छु कि, तर त्यहाँ गएर चाहिँ म तपाईँहरूलाई देखाउने छु। सो म चाहिँ अहिले आइसकेँ कि शान्ति नमुना माध्यमिक विद्यालयमा म चाहिँ आइसकेको छु, भित्र प्रवेश गरिसकेको छु। सो आज चाहिँ यहाँ चाहिँ हल्का प्रोग्रामहरू, सो आज चाहिँ अनि यहाँ चाहिँ हल्का प्रोग्रामहरू रहिरहेको रहेछ कि है। सो तपाईँलाई पनि यसो हेर्न सक्नुहुन्छ यतानिर चाहिँ होइन, हल्का प्रोग्रामहरू चाहिँ चलिरहेको छ यतानिर चाहिँ। अनि यतानिर चाहिँ के के पकाइरहेको छ कि सबले पकाइरहेको छ, के के पकाइरहेको छ त्यो मलाई थाहा छैन, त्यो म चाहिँ हेर्न जाने छैन। अनि यहाँको चाहिँ मलाई सबभन्दा ठुलो कुरो राम्रो चाहिँ मलाई के लाग्छ भन्दाखेरि मलाई चाहिँ यहाँ चाहिँ जतिखेर पनि नयाँ नयाँ भवनहरू बनिरहेको हुन्छ कि यतानिर बनिरहेको छ भने यतानिर पनि बनिरहेको छ। म पनि यहाँ पढेको त 2 वर्ष पढेको, तर मलाई पनि एकदम राम्रो लाग्छ कि होइन। हेर्न सक्नुहुन्छ यतानिर अर्को बनिरहेको छ भने यतानिर अर्को बनिरहेको छ। अनि यस्तो दामी रमाइलो पनि खत्रै हुन्छ क्या, थरी थरीको भइरहेको हुन्छ क्या यहाँनिर चाहिँ होइन।
यस्तो दामी छ, यस्तो दामी छ। आज के हो भाइ?
आज फुड फेस्टिभल हो दाइ।
हो देख्यो कस्तो लाग्छ। अनि यतानिर पनि यस्तो दामी गराइदिइरहेको छ नि होइन। नेपालको टप स्कुल भनेको यस्तो हो कि सबै छ, सबैको सुविधा छ, सबै छ होइन। यस्तो कहिलेकाहीँ यस्तो रमाइलो पनि सबैजना अहिले यहाँ के के पकाइरहेको छ कि यहाँ फुड फेस्टिभल के के भनिरहेको छ कि यहाँनिर चाहिँ।
Hello man, how are you?
I'm fine.
Nice to meet you, man. What's your name?
My name is Durga Thapa.
Durga Thapa. Oh, you. Where are you from? Which country?
यही हो, सब यही हो कि।
Nepali. Yeah.
यिनले मेरो के अरे इङ्ग्लिस यिनले मलाई भनेर मेरो बेइज्जत गराउनु भयो यार।
होइन, no man, he's good man.
च्यानलको नाम के हो? च्यानलको नाम एमजिआर भ्लग दाई।
MGR.
Vlog दाई, MGR vlog दाई।
MGR. Yo.
हस्। सो यही हो, तपाईँले हेर्न सक्नुहुन्छ है। सो यही हो हाम्रो नेपालको टप स्कुल। सो म पनि यहाँ पढेको, मलाई पनि लास्टै खत्रै गर्व लाग्छ कि यहाँ म पढेको होइन। यस्तो यस्तो दामी छ भनेर फेरि अहिले पनि यसो हेर्दा पनि यस्तो दामी देखिन्छ नि होइन। तर यहाँ चाहिँ रमाइलोहरूमा चाहिँ एकदम खत्रै रमाइलो हुन्छ कि यहाँनिर चाहिँ। सो अनि तपाईँहरूले यहाँको बाटो पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ हो पुरानो सडक, ठ्याक्कै पुरानो सडकको यो चाहिँ चोकमा हो कि होइन, यो चाहिँ होइन पुरानो सडकको चोकमा हो यो चाहिँ होइन। अनि यो बाटो चाहिँ जाने चाहिँ यतानिर, यो चाहिँ यता तिनौखोलानिर जाने बाटो यतानिर चाहिँ होइन। अनि यतानिर चाहिँ शान्ति स्कुल छ यहीँनिर, यहीँनिर हो। अनि यहाँ चाहिँ आउन कति टाइम लाग्छ, मणिराम चोकीको टाइम लाग्छ भन्दाखेरि धेरै पनि लाग्न, धेरै भनेको 5 मिनट लाग्ने हिँडेर आयो होइन। नत्र त त्यहीँदेखि यहाँसम्म त 100 मिटर जति मात्र छ, मणिरामदेखि यहाँसम्म 100 मिटर मात्र छ। सो यहाँको बाटोको हालत पनि यस्तो छ। तर म चाहिँ सरकारले चाहिँ पैसा के गरिरहेको छ कि यो बाटोमा खर्च नगरे होइन। यो बाटो गर्ने छुट्टै मान्छे होला नि त होइन, बजेटको लागि यो बाटोको लागि प्रमोसन गर्ने विकास गर्नुको लागि चाहिँ होइन छुट्टै मान्छे त होला नि त होइन। त्यो मान्छेले चाहिँ पैसा चाहिँ के गरिरहेको छ कि यस्तो यस्तो बाटोहरू प्रमोसन नगरेर अनि कस्तो कस्तो के के हेरिरहेको छ त अहिले होइन। सो तपाईँहरूले चाहिँ नि यो पनि हेर्नु पऱ्यो है। सो यो भिडियो चाहिँ त्यो मान्छेमा पुगोस् कि जसले यो बाटो चाहिँ प्रमोसन गर्छ होइन। सो तपाईँहरूले पुऱ्याइदिनुपर्छ। सो त्यही हो है। म चाहिँ यो बाटो पनि धेरैचोटि हिँडेँ कि म यो बाटो चाहिँ होइन, यो बाटो होइन, तर यो बाटो पनि अहिलेसम्म पनि प्रमोसन भएको छैन कि यो बाटो। ठ्याक्कै यहाँसम्म चाहिँ अस्ति अलिकति बजेट आएर कि होइन यहाँसम्मको लागि चाहिँ होइन, यहाँदेखि चाहिँ प्रमोसन नै भएको छैन कि बाटो। सो अनि मैले तपाईँहरूलाई चाहिँ गाली गर्न खोजेको चाहिँ होइन है। सो म चाहिँ तपाईँहरूलाई यो बाटोहरूको चाहिँ एकदम राम्रोसँग प्रमोसन गरिनु पऱ्यो। अनि सरकारबाट आएको पैसा चाहिँ तपाईँहरूले के गर्नुभएको छ, त्यो पैसा चाहिँ कहाँ गएको छ है। अनि त्यो पैसाले चाहिँ बाटोको लागि प्रमोसन गर्नु दिएको पैसा बाटोको लागि विकास गर्नको लागि है, बाटोलाई एकदम राम्रो बनाउने, बाटो सुधार गर्ने, कता के खाल्डाखुल्डी के परिरहेको छ, कता के भइरहेको छ, बाटो कता कति राम्रोसँग पिच कता भएको छैन, त्यो बाटोहरूलाई राम्रोसँग गर्नको लागि चाहिँ म चाहिँ सबभन्दा सुरुमा के भन्न चाहन्छु भन्दाखेरि हाम्रो यहाँको चाहिँ हाम्रो तिलोत्तमाको हाम्रो वडा अध्यक्ष को त्यो मान्छेले चाहिँ थाहा होला नि त होइन, यो मान्छेले यो बाटोको चाहिँ उस गर्नुपर्छ, प्रमोसनहरू गर्नुपर्छ, बाटोको विकास गर्नुपर्छ भनेर छुट्टै जिम्मा त एउटा न एउटा त लिएको होला नि त होइन। त्यो मान्छेले चाहिँ अब यो बाटोलाई चाहिँ एकदम राम्रो गराउनु पऱ्यो कि। अब अहिले चाहिँ चुनाव आइरहेको छ कि होइन, अब यो वर्ष त नहोला होइन, अब चाहिँ आगामी वर्षमा चाहिँ अब यो बाटोहरू चाहिँ सबै एकदम राम्रोसँग चाहिँ अब प्रमोसन चाहिँ हुनु नै पर्छ है। सो मेरो माग पनि त्यही हो है। अनि तपाईँहरूलाई चाहिँ मैले नराम्रो भन्नु खोजेको, नराम्रो बनाउन खोजेको पनि होइन। सो तपाईँहरूले चाहिँ यतिसम्म चाहिँ गरिनु पऱ्यो, आफूलाई मात्र हेरेर भएन नि त, सबैको लागि हेर्नुपर्ने हुन्छ। तपाईँहरू पनि यो बाटो हिँडिराख्नु पर्ने हुन्छ। त्यसैले तपाईँहरूले चाहिँ यो बाटोहरूलाई चाहिँ एकदम राम्रोसँग प्रमोसन चाहिँ गर्नुपर्ने हुन्छ। तपाईँहरूले देखिसक्नुभयो होला हाम्रो नेपालको टप स्कुलमा जाने बाटो चाहिँ कस्तो छ, एकदम अब धेरै राम्रो पनि त छैन अब होइन, बिग्रिरहेको छ बाटोहरू, कता कति खाल्टाखुल्टी परिरहेको छ, अनि गाडीहरूलाई पनि हिँड्न पनि अलिकति अप्ठ्यारो परिरहेको छ। सो तपाईँहरूले चाहिँ त्यो बाटोको लागि चाहिँ एकदम राम्रोसँग विकास चाहिँ गरिराख्नुपर्छ कि। अनि हाम्रो चाहिँ सरकारबाट बजेट आएको त्यो पैसा चाहिँ कहाँ गइरहेको छ, के भइरहेको छ, सो त्यो तपाईँहरूले हेर्नु पर्यो कि। त्यो तपाईँहरूले सबै बाटोलाई पनि त छुट्टै पैसा आइरहेको होला नि त होइन, त्यो पैसा चाहिँ हजुरले के गर्नुभएको छ कि। सो मेरो माग चाहिँ यो तपाईँहरूले चाहिँ बाटोलाई चाहिँ एकदम राम्रो गराउनु पर्यो है। अनि सो हजुर तपाईँहरूलाई चाहिँ बुटोल चाहिँ एकदम राम्रो लाग्छ होला, बुटोल ठुलो सहर हो जस्तो लाग्छ होला। अनि बुटोलकै नजिक नजिकनिर पनि देख्न सक्नुहुन्छ, बुटोलकै बस पार्कमा कस्तो छ अहिले बाटो देख्नु भएको छ। बुटोलकै बस पार्कमा, बुटोलको बस पार्कको त्यो माथि आकाशे पुलनिर जाने बाटोनिर त्यहीँ तल यस्तो छ बाटो, त्यो कति वर्षदेखि त्यो पिच नभएको बाटो, कति वर्ष अगाडि पिच गरेको बाटो त्यो बिग्रिएर त्यत्तिकै त्यत्तिकै छ, खाल्टाखुल्टी भइरहेको छ।
सो मेरो माग केही हो, अनि तपाईँहरू चाहिँ त्यो चाहिँ पुरा गरिनै पर्छ। अब यो आगामी वर्ष भए पनि, यो वर्ष नभए पनि आगामी वर्षमा चाहिँ पुरा क्लियर हुनुपर्छ। सो त्यही हो। अनि सो आज भिडियोहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। So thanks for watching video. Okay, bye.